नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज भलुवा बजारमा भएको एक कट्ठा जग्गामा दुई तलाको काठको घर जुन बिक्रीमा आएको छ, यति सस्तोमा आएको छ। बजारमा भएको यो देखिएको घर एकदमै चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। अगाडि लक्ष्मी मावि स्कुलको पनि नजिकै भएको, हेर्नुहोस् यो स्कुलको पनि नजिकै छ। र यतापट्टि यो देखेको दुईवटा बाटो, एकपट्टि पूर्वपट्टि लेटाङ जान्छ र यता पश्चिमपट्टि केराबारी जाने बाटो हो। हेर्नुहोस्, यसरी नै तपाईँले ठुलो घर, कमर्सियल घर बनाउन सक्नुहुन्छ। बजारमा भएको, भलुवा बजारमा भएको 40 फिटको पिच बाटोमा टच भएको एकदमै राम्रो घर जुन बिक्रीमा आएको छ, कमर्सियल जग्गामा भएको घर छ। हेर्नुहोस्, यो घर सहित बिक्रीमा छ। तपाईँले घर नलिँदाखेरि उहाँले दाम अझै घटाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, दुई तलाको काठको घर छ, 4 कोठाको। यो अगाडि दिएको स्पेस सबै पर्छ। तपाईँले यहाँ कमर्सियल बिल्डिङ बनाउन सक्नुहुन्छ, पसलहरू बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, ग्यारेजहरू अथवा हार्डवेयरहरू, फर्निचर सपहरू, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो जग्गा छ, एक कट्ठा जग्गा छ। यसो अस्थायी प्रहरी चौकी बसिरहेको छ, त्यसकै उत्तरपट्टिको सिमाना भएको यो देखिएको घर। हेर्नुहोस्, सबै काठै काठ छ। तपाईँले यो घर नलिँदाखेरि पनि उहाँले दाम घटाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो किलोबाट सिधै पछाडिसम्म जान्छ। म पछाडिसम्म गएर देखाइदिनेछु। उहाँले यो घर एकदमै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। पैसाको धेरै समस्या भएर यो घरलाई एकदमै चलेको भन्दा धेरै सस्तोमा दिएको भन्नुभएको छ। हेर्नुहोस्, जनावर सबै आउँछ, जस्ताको तस्तै देखाइदिइरहेको छु। घर धनीले भनेर सबै कुराहरू भनिदिइरहेको छु। अनि त्यहाँबाट सिधै परैसम्म त्यो आली त्यहाँ देख्नुभयो, त्यहाँसम्म पुग्छ सिमाना, पछाडिको सिमाना। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो खोर देख्नुभयो, त्यहाँबाट सिमाना आउँछ र यो आलीभन्दा अझै उत्तरपट्टि जान्छ भन्नुभएको सिमाना। अहिले हिँडेको आलीभन्दा अझै उत्तरपट्टि, पानी भएकोले म यो आलीबाट हिँडिरहेको छु। हेर्नुहोस्, यो आली यो पश्चिमपट्टिको सिमाना हो, लगभग यहाँसम्म आउँछ भन्नुभएको छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, एक कट्ठा नम्बरी जग्गा छ र दुई तला घरदेखिको संरचनाहरू सबै पर्छ। हेर्नुहोस्, यो बजार हो, भलुवा बजार। यो भलुवा मेन बजारमा भएको घर 65 लाखमा आएको छ। घर नलिँदाखेरि अझै उहाँले घटाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, ठुलो घर छ, यो देखेको संरचना सबै पर्छ। काठ हेर्नुहोस् कति छ काठहरू यो घरमा। तपाईँ दह्रो गरेर बनाएको घर छ, अझै दह्रो छ घर। रेसिडेन्सको लागि तपाईँ यो घरमा आएर बस्न सक्नुहुन्छ। घर नलिँदाखेरि उहाँले यो घर अर्को जग्गामा सार्ने कुरा गर्नुहुन्छ, उहाँहरूको अर्को जग्गा पनि छ। तपाईँले घर नलिँदाखेरि उहाँले डिस्काउन्ट गरिदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, कमर्सको लागि राम्रो छ जग्गा, ठुलो घर बनाउन सक्नुहुन्छ। पार्किङ गार्डनहरू राखेर कमर्सियल ग्यारेजहरू अथवा हार्डवेयरहरू, पसल, हेर्नुहोस्, यसरी नै यो ठुलो घर जसरी नै तपाईँले घर बनाउन सक्नुहुन्छ। कुनै पनि गोदामहरू, होलसेल डिलरहरू पनि गर्न सक्नुहुन्छ। यो मेन बजार भलुवा बजारमा भएको घर 65 लाखमा आएको छ, त्यसमा पनि मिलाइदिने कुरा छ। अथवा म महेन्द्र राजमार्ग बेलबारी बजारदेखि यहाँसम्म कसरी आउँछ डाइरेक्सन दिनेछु। हेर्नुहोस्, महेन्द्र राजमार्ग बेलबारी बजार हो। नेपालको कुनै पनि ठाउँमा बेलबारी बजार आउनुभयो भने बेलबारी बजारबाट उत्तरतर्फ, हाइवेबाट उत्तरतर्फ यो लेटाङ जाने सिनेमा हल लाइन, लेटाङ जाने बाटो, यो बाटो सिधै आउनुभयो भने बेलचोर देख्नुहुन्छ। हेर्नुहोस्, बेलचोरबाट पूर्वतर्फ लेटाङ बुधबारे जान्छ। हामी उत्तरतर्फ भलुवा भनेर आउनुभयो भने भलुवा बजारमै भएको घर छ। हेर्नुहोस्, भलुवा भनेर welcome to Bhaluwa Kerabari 9 भनेर लेखिरहेको छ। मोरङ केराबारी 9 भलुवा भनेर आउन सक्नुहुन्छ। भलुवा बजारमै भएको घर छ, कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर हेर्न सक्नुहुन्छ। 40 फिटको बाटो छ, पूर्व मोडा भएको घर छ। यो अस्थायी प्रहरी चौकीको नेक्स्ट उत्तरपट्टि भएको पूर्व मोडा भएको घर। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु लोकेसन पनि देखाइदिइसकेको छु। एक कट्ठा जग्गा बनेको दुई तलाको घर जग्गा सबैलाई 65 लाख रुपियाँ दाम तोक्नु भएको छ। घर नलिँदाखेरि अझै उहाँले मिलाएर दिने कुरा गर्नुभएको छ। दाममा मिलाएर लिन सक्नुहुन्छ। अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। डाइरेक्ट घरधनीलाई कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.